नमस्कार, मेरो नाम दिपक अधिकारी। म चाहिँ कृषि मन्त्रालयबाट चाहिँ 3 वर्ष भयो रिटायर भएको र अहिले चाहिँ म चाहिँ यो चाहिँ कृषि सम्बन्धी जहाँ मेला लाग्छ, हाट बजारहरू त्यस्तोमा चाहिँ यसो चाहिँ आफ्नो विषय भएको हुनाले जहाँ पनि म पुग्छु। पहिला चाहिँ यो अवहेलित भएको बाली अहिले चाहिँ बहुमूल्य बाली भएको छ, रैथाने बाली। र यसमा के छ भनेदेखि सबै ठाउँको चाहिँ नेपालभरिकै किसानहरूले ल्याउनु भएछ, त्यो एकदम राम्रो र उपभोक्ताले जुन के अरे सिधै किसानहरूसँग किन्न पाउनुभएको छ र कुना काप्चाको जुन बिक्री नभएको चिज चाहिँ यहाँ आएछ र यो चाहिँ के हुन्छ नि के उपभोक्ताले सिधै किन्न पाउनु, गाउँ अन्त पस नपाइने चिजहरू यहाँ पाइन्छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ यो लोकल जुन स्थानीय बाली रैथाने बालीहरू यहाँ किन्न पाएको छ, यो त एकदम राम्रो र यसले चाहिँ के किसानहरूलाई चाहिँ एकदम प्रोत्साहन हुन्छ। र यसमा भएको समस्याहरू चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अब यो अलिकति बिचरा टाढादेखि ल्याउनु भएछ, अब यस्तो ल्याउँदाखेरि ढुवानी पनि कुनै कुनै चिजहरू अलि बिग्रिन सक्छ र अलिकति लेबलिङ अब के हुन्छ भने कुनै चिज कहाँबाट आएको भन्ने कुरो चाहिँ लेबल भयो भने के हुन्छ भनेदेखि चाहिँ ए त्यो चिजको त्यहाँको राम्रो चिज छ, त्यो खाने ल यही चिज हो तोकिएर फेरि किन्न पाइन्छ। त्यसको हुनाले हामीले किसानहरूले के हुन्छ भने अलिकति हाम्रोमा के छैन भने चिजहरूमा ग्रेडिङ छैन। ग्रेडिङ हामीले किसानहरूले सबभन्दा सुधार गर्नुपर्ने चिज चाहिँ ग्रेडिङ छ। यहाँ के हुन्छ नि ठुलो सानो जस्तो पनि ल्याउनु भएछ, बिग्रिएको पनि, त्यसले गर्दा के हुन्छ भने उचित मूल्य आउँदैन। त्यसले के हुन्छ भने कि ग्रेडिङ गरेर ल्याउनु भयो भने चाहिँ के हुन्छ भने सही मूल्य पाउँछ र एकदम चाहिँ त्यसले चाहिँ नाम पनि हुन्छ। र अब त्यसपछि त्यो उत्पादनलाई उपभोक्ताले पनि के भन्छ खुसी भएर चाहिँ यसको प्रयोग गर्न पाउँछ। र अब यसमा चाहिँ मुख्य कुरो चाहिँ लेबलिङ र चाहिँ यो चाहिँ चाहिए आवश्यक परेको छ। यो चाहिँ के भन्छ भनेदेखि यो ग्रेडिङ र ग्रेडिङ फलफुलमा सबभन्दा चाहिँ ग्रेडिङ छ। र अब यसको चाहिँ ढुवानी अब हाम्रो नेपाल अलिकति के छ भनेदेखि सुन्तला पाएको छैन, एकैचोटि पाइन्छ, त्यसको 2 महिनापछि पाइँदैन। जस्तो स्याङ्जा सुन्तला भयो, अहिले बजारमा एकदम म्याग्दीको सुन्तला एकदम आइरहेको छ नयाँ ठाउँबाट, तर एक महिना खाए अर्को महिना चाहिँ पाइँदैन फेरि। त्यसरी नै चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अरू 3-4 महिना चाहिँ अझ पछाडिसम्म कसरी पाइन्छ त्यो चाहिँ तर्फ सरकारले पनि र किसानहरूले पनि एकदम ध्यान दिनुपर्छ। कसरी स्टोर गर्ने, सुरक्षित स्टोर गरेर यो रैथाने हाटमा चाहिँ अरू अफ सिजनमा पनि त्यो चिज पाउन सकियो भने एकदम राम्रो हुन्छ। र त्यहाँको किसानलाई पनि के हुन्छ भनेदेखि पछि चाहिँ सस्तोमा बेच्न पनि पर्दैन, पछाडि पनि एउटा चाहिँ मूल्य पनि आउँछ। र अनि त्यसमातर्फ चाहिँ सबैले चाहिँ ध्यान दिनुपर्नेछ। र यसमा चाहिँ के भन्छ अझ चाहिँ के छ भनेदेखि भर्खर मेला सुरु भएको छ, एकदम राम्रो छ। ठाउँ ठाउँमा चाहिँ यो यहाँ टोल सुधार समितिले एकदम राम्रो गर्नुभएको छ। किनभनेदेखि यो हेर्दाखेरि अस्ति भर्खर सुरु भएको तैपनि एकदम सहभागिता एकदम राम्रो छ। र अझ यसलाई चाहिँ के हुन्छ भने यसरी नै यो सहर बजारको टोल सुधार समितिले यसरी रैथाने हाट सबै टोलमा चाहिँ चलाइदिनु भयो भने चाहिँ यो चाहिँ किसानलाई चाहिँ एकदम चाहिँ राहत हुन्थ्यो। र यसतर्फ चाहिँ यो चाहिँ नमुना भयो, यो रैथानेले चलाउनु भएको छ अहिले। यहाँ धापासीमा लाग्दो रहेछ, अनि राम्रो लागेको छ। र यहाँ पनि अहिले गाउँ गाउँमा छ, यो चाहिँ बार अनुसार लगाउनु भएको छ। त्यो चाहिँ एकदम सबै चिज किन्न पाइने, एकदम चाहिँ यहाँ चाहिँ एउटा चाहिँ यो चाहिँ फ्रेस पाइने भएको हुनाले, स्वाद हुने भएको हुनाले चाहिँ धेरै चाहिँ छ प्रचार प्रसार भएको हुनाले सहभागिता पनि एकदम राम्रो बढिरहेको छ। यसरी नै राम्रो अझ चाहिँ चिज चाहिँ बढोस्, यहाँ चाहिँ आउने चाहिँ त्यो चाहिँ यसलाई शुभकामना दिन चाहन्छु। अब पहिला के थियो भने अहिले यस्तो सम्बन्धी सुझाव दिने धेरै उता सरकारी स्तरबाट पनि के छ भनेदेखि कृषि मन्त्रालयले कृषि सूचना तथा सञ्चार केन्द्रबाट टोल फ्री नम्बर पनि उपलब्ध गराएको छ र त्यहाँ पनि सक्नुहुन्छ। नार्को पनि चाहिँ सेवा छ। र अनि त्यसै प्राइभेट यो होइन IT अहिले डिजिटलको जमाना आयो, डिजिटलमा पनि यो जी कृषि एप्स भन्नेमा चाहिँ एकदमै राम्रो सुविधा देखिएको छ। किनभनेदेखि किसानले पठाएको फोटो खिचेर सब पठाएको चाहिँ विज्ञले नै तुरुन्त लेखेर नै उत्तर दिन पाउने, अनि किसानले चाहिँ मोबाइलमा ठ्याक्क म्यासेजै आउने, तपाईँको यो समस्या भएको छ भनेर चाहिँ चाँडै नै त्यो प्रतिक्रिया आउने भएको हुनाले चाहिँ त्यसको नि एकदम प्रभावकारिता राम्रो देखिएको छ।